तेरो हैसियत यो फाटेको जुत्ताले देखाइरहेको छ, बुझिस्? मेरो छोरी माग्न आएको त, के ठानेको तैँले? औकातमा बसेर अनि यहाँ महान ठाकुरको घरमा आउने, बुझिस्?
ए बाबु, मैले बाबुको छोरी माग्न त छैन त, त्यसै यहाँ झप्पै गाली गर्ने त आउन पाएको छैन, के हो यस्तो?
फेरि बढ्ता कुरा गर्ने?
मैले कहिले छोरी माग्न आएँ त बाबुको?
अनि अहिले किन आएको?
अहिले त म त खै के गर्न आएँ, बाबु नै आउनुभएको हो कि म आएको झुक्किएँ, म त यस्तो थर्काएपछि त झुकिन्न।
थर्काउँदैन, कुरै यस्तो छ। औकात सौकात छैन, आउँछ छोरी माग्न।
अनि कहाँ घर कहाँ पऱ्यो त बाबुको?
किन चाहियो? किन सोध्नु पर्यो?
नसोधिकन कसरी थाहा हुन्छ त?
त कहाँ उठ्या छस्? यही घर हो मेरो।
उठे बसेको छु म त। अनि छोरी चुवाकै छिन् त?
फेरि बढ्ता कुरा गर्ने? हँ?
सोधेको नि अब हो कि होइन भनेर अब त्यसरी झ्यापै यसरी नहेर्नु न मलाई त,
ए रामे, यता आइज त। यसलाई घ्याटी समातेर बाहिर निकाल त।
क्यामेराम्यान होला होइन, हात समातेर भन्नु न। आहा ल फेरि धेरै गरौँ भने फेरि चाहिँ अस्ति नै माग्ने बुढालाई आएर यसो चाहिँ सरसल्लाह गरेर चाहिँ नाटकबाट सुरु गरौँ भनेको माग्ने बुढा रिस आयो भनेर चाहिँ पुरै व्यापक सामाजिक सञ्जालमा जताततै हल्ला भयो। अन्त फेरि रविन्द्र झा पनि चाहिँ रिसायो भनेर हल्ला होला, झ्याप्प अहिले सुरुमा भन्दैछ आनन्द होइन त। बडा राम्रो बाबु, बाबुको त म त जात्रा हेरेपछि बाबुको पङ्खा भएको अहिलेसम्म घुमेको घुमे बाबु हो त नि।
ए हो बाजे।
बाबुको त ठाउँ ठाउँमा हँसाउने के, त्यो घर हो त्यो घर हुँदाखेरि नि अन्त किन होचो भयो भन्दाखेरि एउटा एकचोटि बाबुकै मुखबाट सुन्नु पायो त, यो अलि होचो रहेछ नि त बाबु।
कति राम्रो त छ, कोही माइकका लाल शिर ठाडो पारेर हिँड्न सक्छ?
यसले पनि एकदम च्याप्पै पार्यो कि मलाई नि होइन। जब अनि एकदम चाहिँ अब जात्रा बाबुको अस्तिको चाहिँ रुपियाँमा पनि थियो क्या, 2 रुपियाँ, 2 रुपियाँमा अब चाहिँ बाबुको यही फाटिया जुत्ता आउँदैछ, फाटिया जुत्ताको डाइरेक्ट सुनाउनु भएको होइन त।
2 रुपियाँ। हजुर हजुर, अघि चाहिँ फाटेको जुत्ताको थियो।
फाटेको जुत्ता यस्तो छ भने बाबुको त्यो दुईवटा दाँत यसो हालेर आफ्नै त होइन नि,
छैन, नक्कली दाँत हो।
होइन त्यो आफैले राख्न पाइयो कि फेरि लए?
होइन, लग्यो।
ए लगे, आफैले राखे भए आफ्नै हुन्थ्यो। ठिक छ। अब फाटिया जुत्ता फेरि शेरबहादुर पनि, शेरबहादुर पनि ल जे होस् बाबुको एकदम जताततै एकदम चाहिँ राम्रो चाहिँ लागिरहेछ मलाई होइन त।
हजुर,
राम्रो कलाकार एउटा आयो भनेर एकदम बजारमा चाहिँ हल्ला भइराखेको थियो अन्त राम्रो नै हो।
हो,
यो यति राम्रो गर्नलाई त बाबु पक्कै पनि एकदम चाहिँ मिहिनेत गरेर साधना गरे हुनुपर्छ अन्त।
त्यो त हुन्छ, मेहनत नगरिकन कहाँ हुन्छ, मेहनत त चाहिन्छ।
बाबुको सुरुवात चाहिँ कसरी भएको भनौँ न त, यो फिल्ममा भन्दा पनि घरतिरबाट अब नाटक अन्त कता घर त जनकपुरतिर होइन त
जनकपुर हो। सुरुवात भनेको लगभग म 52-53 सालदेखि सुरु गरेको, 2052-53। अनि पहिला यहीँ अध्ययन गरिरहेको थिएँ म काठमाडौँमै। त्यसपछि नाटकमा इन्ट्रेस्ट पनि थियो, गरिरहन्थेँ। अनि साथीसँग थाहा पाएँ कि यसको दिल्लीमा चाहिँ नाटकको कोर्स हुन्छ, राम्रो हुन्छ। पहिला त नेपालमा थिएन, अहिले अब गुरुकुल भयो, शिल्पी भयो, मण्डला भयो, धेरै आयो अहिले।
हो,
पहिला त एउटा नाचघर थियो, अनि के अरे आरोहण पनि थियो। अनि दिल्ली गएर 3 वर्ष कोर्स समाप्त गरेँ नाटक। त्यसपछि फर्केँ आफ्नो देश, अनि नाटक गर्दा गर्दै फिल्मतिर म दिल्ली गएको 54 सालतिर,
भनेपछि कति साल दिल्ली जानुभएको? ए बा, 20 वर्ष अगाडि, 54 सालदेखि चाहिँ गएर ट्याक्क गरेर त्यसपछि आएर अनि अब बाबुको यो फिल्मबाट चाहिँ झ्याप्पै है।
54 सालतिर
अब चाहिँ हुन त मान्छे के हुन्छ भन्दाखेरि एउटाबाट लाइट आइन्छ, दुःख त मान्छेले गरे हुन्छ भने जस्तै जात्रा बाबुले के भन्नुहुन्छ आफूले, कुनबाट एकदम धेरै दर्शकले चिने भन्दा?
हो,
जात्रैबाट होइन त?
जात्राबाट। हुन पहिला चङ्खे सङ्खे पङ्खेमा पनि खेलेको थिएँ, 12 नेपाली एक चिहान पनि। तर चङ्खे सङ्खे पङ्खे के भयो भनेदेखि अब रिलिज भयो शुक्रबार, शनिबारदेखि भूकम्प आउन थाल्यो, त्यो फिल्म चल्न सकिएन। अनि जात्राबाट चाहिँ मैले चाहिँ धेरै नाउँ पाएँ।
जात्राबाट हो एकदम, जात्राबाट एकदम राम्रो हो नि त।
हजुर
गर्दा गर्दै अब फाटिया जुत्ता, अन्त फाटिया जुत्ताको त अघि क्यारेक्टर सुनाउनु भयो, यो फाटिया जुत्ता भन्ने बाबु एकदम हँसाउने मात्रै फिल्म हो कि कस्तो खाले के?
हजुर, होइन, यो हँसाउने फिल्म पनि छ, अलि सिरियस पनि छ कुनै, तर सामान्य सिरियस छ। त्यो सिरियसमा यस्तो छ कि फ्यान्टासी भन्नुहुन्छ नि, फ्यान्टासी टाइपको फिल्म छ, कमेडी छ।
तनाव छ।
क्यारेक्टर चाहिँ कस्तो त, के खाले हो त्यो?
त्यसमा म एउटा के हुन्छु भनेदेखि त्यो प्रियङ्का कार्कीको बुवाको रोल छ।
ए अँ,
अनि के अरे म पनि पैसाको लागि पैसा कमाएर राजनीति गर्ने यस्तो मेरो भावना रहन्छ, त्यो टाइपको छ। यो एउटा भिलेन त भिलेन नै हो, तर त्यो अलिक कमेडी स्टाइलको भिलेन हो।
अनि बाबुको कुरो गर्दाखेरि बाबु जुन दाँत राख्ने भन्ने बाबुको आफ्नै त्यो कन्सेप्ट हो कि डाइरेक्टरको?
होइन होइन, त्यो म आफै विचार गरेँ कि एउटा दाँत राखौँ।
ए
जुङ्गा पनि विचार थियो कि ठुलो टाइपको जुङ्गा, तर त्यो जुङ्गा चाहिँ भेट दिएन, अनि यसैले काम चल्यो ओरिजिनलले।
ए आफ्नै ओरिजिनलले।
अनि टुप्पी पनि डुप्लिकेट नै हो।
अँ, यो दाँत राख्दाखेरि यो साँच्चैको दाँत र त्यो दाँत बिच कतिको झगडा डिस्कस केही पऱ्यो कि परेन?
होइन, त्यो बोल्न अलि अप्ठ्यारो हुन्छ जतिखेर अब त्यो दाँत बोल्दाखेरि, तर त्यति भएन, तर अप्ठ्यारो त अप्ठ्यारै हुन्छ।
अँ, अप्ठ्यारो हो नि त। यो फाट्या जुत्ता कुरो भयो, अहिले एकछिन नि सोधौँला नि त।
हजुर,
बाबुको त जे पनि सोध्न मन आएको बेला नि त। अब अर्को त्यसपछि रिलिज हुन लागेको भनेको पक्कै शेरबहादुर हो कि अर्को केही छ विचार?
होइन, अब त फाटेको जुत्ता रिलिज हुन यही तपाईँको कार्तिक 17 गते, अनि शेरबहादुर तपाईँको माघ 26 गते आउँछ।
शेरबहादुरमा चाहिँ के छ?
शेरबहादुर एउटा कस्तो त्यो एकदमै चोर हुन्छ।
अँ,
जम्मा जम्मा तपाईँको फिल्ममा चाहिँ 4जना मात्रै क्यारेक्टर छ। एउटा सुनिल थापा सर हुनुभयो, एउटा म भइहालेँ, मेनुका प्रधान अनि कर्मा, चारजना।
ए फिल्ममा जम्मा चारजना? कस्तो फिल्म हो त नि यो?
अब एउटा दुई तिनजना त अझ छ, तिन चारजना, तर त्यो सानो छ, तर यो चारजनाले पुरै फिल्म छ।
ए यो पनि फेरि अब कस्तो अर्को जात्रा होला यो फेरि।
एकदम एकदम डर छ, त्रास छ, मतलब यस्तो छ कि यो फिल्म हेऱ्यो भने दर्शकलाई यो टाइप लाग्छ कि अब के हुन्छ, अब के हुन्छ, हरेक सेकेन्डमा त्यस्तो फिल छ त्यसमा। त्यो अर्कै हटेर छ, अरू मुभीभन्दा एकदम फरक हटेर छ त्यो मुभी।
बाबु जस्तै अब थुप्रै आर्टिस्टसँग काम गर्नुभयो आइसकेपछि नि त, अब आफूले काम गरेको मध्ये कोसँग गर्दाखेरि अलि सजिलो जस्तो चाहिँ
होइन, अहिलेसम्म मैले गरेको सबै सजिलै लाग्यो मलाई, सबैजना सजिलो लाग्नु भयो एकदम।
सबै? अब जस्तै प्रियङ्का त झन् छोरी नै बनाएर खेलाउनु भयो नि त, प्रियङ्का कार्कीसँग कतिको अप्ठ्यारो हुन्छ कि सजिलो?
हजुर हजुर, एकदम होइन, अप्ठ्यारो केही भने उहाँ आफै पनि एकदम सजिलो।
उहाँ अलिक घमण्डी हुनुहुन्छ भन्छन् त।
होइन होइन, केही हामीलाई त्यस्तो फिलै भएन।
ए अरूले त्यसै भनेका हुन्।
कस्तो मजाले हामी सेटमा अब अरूको कुरा सुनेर राम्रो पनि हुँदैन, आफैले मैले भोगेको कुरा म भन्दैछु, एकदमै सजिलो। अनि सेटमा पनि उहाँ एकदम हेल्पफुल मान्छे, मलाई त एकदमै सजिलो फिल भयो उहाँसँग काम गर्दा।
अँ हो, त्यो त हो। फेरि यहाँ त के छ भन्दाखेरि त अहिले त फिल्म चल्यो भने नि गाली गर्ने चलन आएछ कि, एक थरीले फिल्मभित्रको फिल्म हो भन्ने नै बिर्सेर फिल्मभित्रको त्यस्तै पऱ्यो भने जो दाँत राखेर दाँत बाहिर निक्लेकाहरूप्रति अपमान गर्यो भनेर फेरि एउटा जुलुस आउनु बेर लाउन्न, त्यस्तो भइसक्यो
त्यो पनि छ, अहिले नेपालमा यस्तो हावा चलिरहेछ।
हो। त्यो छक्का पन्जा दुई ल बाह्र बाह्र चलो भनेर गाली गर्नेको मात्रै वहिरो के, एउटा चलेपछि फेरि अर्को चल्न सक्छ नि।
अब एकदम स्योर हो।
नेपाली फिल्म राम्रो हो नि त। अब यो के अरे चाहिँ बाबुहरूको फाट्या जुत्तालाई पनि एकदम राम्रो दृष्टिकोणले हेरिराखेको छ नि त।
होइन, नेपाली फिल्म चल्नु पनि पर्यो र हेरिदिनु पर्यो, दर्शकले रुचाइदिनु पर्यो। आफ्नो फिल्म हो, धेरै मेहनतबाट बनिन्छ। अरू अरू देशका फिल्महरू त्यत्रो चलेर जान्छ, हाम्रो आफ्नै फिल्म, आफ्नै भाषाको फिल्म किन नहेर्ने, जरुरी छ।
हो, फिल्मलाई फिल्मकै रूपले नि त हेर्न पऱ्यो नि।
हजुर हजुर, एकदम
फिल्मलाई नि एकदम गम्भीर भएर त्यहाँ एकदम गरेर त्यहाँ चाहिँ अन्त केटीले आइल्समा चाहिँ नम्बर कम ल्यायो, केटोको आयो, केटीलाई हेप्यो भनेर त्यसरी सोच्यो भने त
सक्यो, त्यस्तो सोच राख्नै हुँदैन। अर्को कुरो के छ भनेदेखि कसैको कुरामा कतिजना के हुन्छ, कस्तो छ फिल्म, हे राम्रो छैन, अहिले भन्छ ए राम्रो छ।
अँ
मेरो के सिद्धान्त छ भनेदेखि कानको भरमा होइन, आँखाको भरमा चाहिँ फिल्म हेर्ने र आफै डिसिजन गर्ने राम्रो हो कि होइन।
अँ हो। अब बाबु यो फाट्या जुत्ताको क्रममा एकदम रमाइलो बाबुले सम्झन लागेको कस्तो भएको थियो त्यो दिन भन्ने एउटा केही यसो चाहिँ क्षण चाहिँ सम्झनु।
होइन, सम्झना योग्य त के भन्नु, त्यो यस्तो गर्मीमा सुटिङ भयो, यस्तो गर्मीमा आमामामा, त्यो त अब देउताले गर्दा कसैलाई केही भएन, बिरामी भएन। तर युनिट जब काठमाडौँ आयो सब भटाभट बिरामी भयो, कसैको घाउ निस्क्यो, कसैको ज्वरो आयो, सब भटाभट बिरामी भयो।
ए
तर कस्तो रुख पनि कस्तो कस्तो, ए त्यहाँ रुख छ जाउँ त्यहाँ अलिकति रेस्ट गरौँ त्यहाँ भनेको, आमै रुख छ तर तल छाया नै छैन, कस्तो
ए कसरी बाबु त्यो घाँसै नभएको रुख माथि पातै नभएको,
बडा एकदम अजिब, धेरै गर्मी तर पुरै युनिटहरू त्यसमा लागेर काम गर्यो, राम्रो काम गरेको छ सबैजना।
त्यो यसो औषधि सौषधिको पानीको यताउति चिसो चिसो व्यवस्था त थियो होला नि।
त्यो व्यवस्था थियो, त्यो व्यवस्था नभएको भए त गाह्रो भइहाल्थ्यो।
त्यो व्यवस्था नभएको भए त फेरि सबैको व्यवस्था उता पशुपतितिर एउटा कुरो नि।
हो, तर त्यस्तो भएन, एकदम प्रोडक्सन म्यानेजरले एकदम राम्रो म्यानेज गरेको थियो त्यो कुरो।
अब जे होस् यो फाटेको जुत्ता अन्त एउटा चाहिँ कमेडी जनराको चाहिँ भनेर चाहिँ मान्छेले चाहिँ आश गरेर चाहिँ अब चाहिँ यो चाहिँ हेर्न जानुपर्छ भन्ने पनि एउटा चाहिँ कुरो भएको छ।
हो
एकदम राम्रो होस्, सफल होस् अन्त हरेक नेपाली फिल्म सफल होस् अन्त।
हो हो बाजे, एकदम राम्रो कुरा, हरेक नेपाली फिल्म सफल होस्।
नाटकमा अभिनय गर्नको लागि चाहिँ विभिन्न रिहर्सल हुन्छन्, डायलगहरू पहिले याद गरिन्छ, यसो गरिन्छ गरिन्छ भनेर अब त्यहाँ मञ्चन हुने भयो अन्त एउटा कुरो। फिल्ममा के हुने भयो भन्दाखेरि चाहिँ अब डायलग कतिखेर दिन्छ के दिन्छ भन्ने त्यो किसिमको वातावरण नभएको हुनसक्छ। अब बाबुको अनुभवमा बाबुलाई चाहिँ नाटक खेल्दाखेरि चाहिँ त्यो संवाद बोल्ने क्रम, अभिनयको हावभाव गर्ने क्रम नाटक खेल्दाखेरि सजिलो कि चलचित्रमा अभिनय गर्दा?
होइन, दुइटै गाह्रो छ। नाटकको आफ्नो के अरे फ्रेम छ, उसको ठुलो फ्रेम छ, तर फिल्मको सानो फ्रेम हुन्छ, त्यसमा गर्नुपर्छ। तर दुइटै चाहिँ के अरे भारी छ, किनभनेदेखि अब नाटकमा त वास्तवमा पुरै घोक्नै पर्छ, आफ्नो डायलग मात्रै होइन कि आफ्नोसँग जो पार्टनर छ उसको डायलग पनि घोक्नुपर्छ, ताकि उसले कहाँ गएर त्यो क्यु छोड्छ अनि हामीले डायलग बोल्ने त्यो हुन्छ।
हो,
फिल्ममा पनि अहिले त अब फिल्ममा पनि रिहर्सल हुन लाग्यो, कथा पहिले नै दिइहाल्छ, स्क्रिप्ट पहिले नै दिइहाल्छ, त्यसलाई पढेर धेरै चिजहरू स्पटमै आइदिन्छ, त्यो स्क्रिप्टमा नभएको चिजहरू पनि आइदिन्छ कुनै कुनै सिनमा। तर आफ्नो आफ्नो ठाउँमा दुइटै कठिन छ, सजिलो छैन,
दुइटै कठिन छ।
दुइटै कठिन छ। नाटक आफ्नो हिसाबले कठिन छ, मजा अब मजा भन्नुहुन्छ भनेदेखि नाटक भएको एकदम अघाइन्छ, आहा अभिनय गरियो अघाइन्छ।
मजा केमा छ?
फिल्ममा के हुन्छ भनेदेखि त्यो त च्यानल वाइज हुन्छ, सुरुदेखि इन्ड हुन्छ। तर फिल्ममा के हुन्छ, लास्ट सिन कुनै बेला भइदिन्छ, कुनै बेला बिचको सिन भइदिन्छ, त्यो चाहिँ अलि त्यतिको फिल चाहिँ महसुस हुँदैन, अगाउँदैन।
बाबुले भनेको कुरालाई मैले एउटा उदाहरण सोचेँ दिमागमा। नाटक भनेको चाहिँ ठ्याक्क सुरुमै चाहिँ भात दाल तरकारी यताउति आउँछ, झ्याप्प मुसेर खायो अगायो।
हो
फिल्म भनेको पहिला यसो अचार ल्याएर दिन्छ, पहिला अचार खाएर लास्टमा भात पर्न नि सक्छ।
हो, यस्तै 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 टाइप।
यही हो नि त लगभग। ल एकदम खुसी लाग्यो बाबु। हो नि त फाटेको जुत्ता हो नि त, अब फाटेको जुत्ता चाहिँ त्यो सिलाइएर नयाँ जुत्ता चाहिँ किन्ने चाहिँ होस् हो नि त, भनेको मतलब एकदम चलोस्, राम्रो होस्।
हजुर,
धेरै धेरै शुभकामना छ स्पेसल्ली फाटेको जुत्ता। त्यसपछि बाबुका चल्ने हरेक शेरबहादुरदेखि लिएर चाहिँ अब के के अरू आउँदैछन् होला अन्त। अब सबैलाई शुभकामना। बाबुको चाहिँ स्पेसल केही बाबुको बाजेले नसोधेको कुरो केही छ भने सोझै यो क्यामेरातिर फर्केर ह्याक्कै भएर हेर्न पाइन्छ।
लगभग लगभग सबै कुरा आइ नै हाल्यो, हजुरले सोधि नै हाल्नुभयो। अब नसोध्ने कस्तो मलाई त त्यस्तो फिलै भएन।
फिल भएन, सोधे जे नि बताइदिने, नसोधे जस्तो केही पनि नलाग्ने।
भएन।
जे अब जाँदा जाँदा एउटा फेरि फाटेको जुत्ताको एउटा एकचोटि बाजेलाई दह्रो दिएर अनि ठ्याक्कै सक्दिउँ कि जस्तो लाग्यो। धन्यवाद धन्यवाद भन्नु किन सक्नु पऱ्यो, हाम्रो धन्यवाद यहीँ छँदैछ है त।
ए ए ल ल ल, साला त पनि योसँग मिलेको थिइस् हँ?
ल।
साला मेरो छोरीको अपहरण गराउनमा तेरो पनि हात थियो हँ?